जेनजेड पुस्ता नेपालमा सबैभन्दा छिटो फैलिएको जेनजेड पुस्ता, सबैभन्दा छिटो बढेको जेनजेड पुस्ता, सबैभन्दा राम्रोसँग छोटो समयमा विकास भएको जेनजेड पुस्ता। मैले पहिलो दिन देखेको थिएँ, विद्यार्थी भाइ बहिनीहरू स्कुल ड्रेसमा, कलेज ड्रेसमा, टाईसहित पम्पलेट र केही पर्दाहरू हातमा लिएर र नेपालको झन्डा काँधामा लाएर हिँडिराखेको, लामबद्ध भएर अनुशासित र शान्तिपूर्ण आन्दोलनमा निस्केको देखेको थिएँ। त्यो बेलुकासम्म आइपुग्दा त्यो आन्दोलनले अलि छुट्टै खाले मोड लिएको थियो। जेनजेटहरू अलिकति धेरै बढिसकेको थियो त्यो 6-7 घन्टाको बिचैमा। त्यसको भोलिपल्ट त जेनजेटहरू यति बढ्यो कि यति बढ्यो कि मैले स्वयं आफैले देखिराखेको छु कि त्यो भाटभाटिनीबाट कपडाको पोको, कुर्सी, टेबलहरू, डेस्कटप कम्प्युटरहरू, त्यो मोनिटरहरू चाहिँ पुरै काँधामा हालेर बाहिर निस्केर गुटुटु गइराखेको त्यो जेनजेटहरू पनि देखियो। त्यस्तो खाले जेनजेटहरू पनि देखियो। भनेको मतलब के हो भने यो जेनजेटले नेतृत्व गरेर यो परिवर्तन आएको हो र बिचमा यो जेनजेटहरू त्यस्तो पनि भएको थियो। मात्रै प्रसङ्ग त्यो हो। प्रसङ्ग के हो भने पछाडि दिनभरि काम गरेर, दिनभरि कामको पसिनाको बेलुका चुलो बाल्नेहरू साना साना भाइ बहिनीहरू, आज ए लेखेर भोलि बी लेख्ने, आज क लेखेर भोलि ख लेख्न जान्ने सानो सानो बालबालिकाहरू, दसैँ तिहार अनि छठ पर्व नजिकै आइराखेको, यो दसैँमा यस्तो कपडा लाउनुपर्छ बाबा, यो दसैँमा यस्तो कपडा लाउनुपर्छ मामु, र यो दसैँमा त हामी यस्तो कपडा किन्नुपर्छ है बाबा भनेर भन्ने श्रीमतीहरू, दसैँ त नजिक आइराखेको छ नि। त्यो मजदुरीहरूको पनि त दसैँको लागि सबैजनाले, आम नेपालीहरूले दसैँको लागि केही जोहो गरेर यो वर्षको दसैँ यसो गरेर मनाऊ है भन्नेहरूको लागि जेनजेटको आन्दोलनले साँच्चीकै परिवर्तन भएको छ, देश परिवर्तन भएको छ, देश राम्रो भएको छ, बिच बिचमा केही नराम्रो घटना बाहेक अरू समग्रमा राम्रै भइराखेको छ र अझ राम्रो हुनुपर्छ र जेनजेटको यो परिवर्तन स्वागत योग्य छ र जेनजेटलाई लाखौँ लाख धन्यवाद पनि छ। तर अबको समय धेरै समय बितिसकेको छ। अन्तर्राष्ट्रिय हस्तक्षेपभन्दा पहिला जेनजेटहरूको नेतृत्वमा एक तहको सरकार बन्नु पर्यो, जुन सरकारले अहिले बनेको अन्तरिम सरकार जेनजेटको नेतृत्वमा हुनु पर्यो र त्यो जेनजेटले नै नेतृत्व गरेर निर्वाचन गरेर आम नेपालीले निर्वाचन पछाडि रोजेको व्यक्तिलाई यो नेपाल सुम्पनु पर्यो। तबसम्म जेनजेटहरू आफैले यो नेपाललाई सम्हाल्नुपर्छ। यदि जेनजेट पुस्ताले जुन काम गर्यो, परिवर्तन गर्यो र अहिले जुन अन्तरिम सरकार बनाउने क्रममा कोही कसैले हस्तान्तरण यदि भयो भनेदेखि जेनजेटहरूले गरेको जुन योगदान, जेनजेटहरूले गरेको जुन परिवर्तन र जेनजेटहरूको जुन साहस थियो, त्यो साहसले न्याय पाउँछ या पाउँदैन। त्यसै कारणले गर्दा जेनजेटहरूको काँधामा आएको नेतृत्व अब पुरा गर्नुपर्छ। जेनजेटहरू आफैले अन्तरिम सरकारको नेतृत्व गर्नुपर्छ। अन्तरिम सरकारको नेतृत्व गरेर 6 महिनाभित्रमा जेनजेटहरूले निर्वाचन गर्नुपर्छ र नेपाली जनताले छानिएको प्रत्यक्ष निर्वाचनद्वारा जनताले छानिएको व्यक्तिलाई यो देशको प्रधानमन्त्री बनाएर जेनजेटहरूले छाडिदिनुपर्छ। तब मात्रै त्यो बालबालिका, त्यो 19 जना जो शहीद हुनुहुन्छ र शहीदहरूको परिवारहरूले सोचेको जस्तै र जति पनि जेनजेटहरूले जुन लक्ष्य, जुन उद्देश्यका साथ जुन यो आन्दोलन सुरु गरेको थियो, त्यो लक्ष्यमा त्यो उद्देश्यमा र त्यो ठाउँमा पक्का पुग्नेछ। तबसम्म जेनजेडहरूले नेपाललाई आफ्नै नेतृत्वमा राख्नुपर्नेछ र जबसम्म आम नेपाली जनताको मतबाट यो व्यक्ति हामीलाई आवश्यकता छ, जबकि नेपाललाई आवश्यकता छ भनेर छानिँदैन, तबसम्म जेनजेडहरूले आफ्नो नेतृत्व कायम राख्नु पर्नेछ।